करिब 8 महिनाको अवधिमा 27 लाख स्मार्ट लाइसेन्स छपाई गरेर वितरण गर्न सफल भएको यातायात व्यवस्था विभागले अब आफ्नो सेवालाई थप डिजिटल र सेवामुखी बनाउने तयारी गरेको छ। विभागले लागू गरेको नयाँ लाइसेन्स प्रणाली अन्तर्गत सेवाग्राहीले राजस्व भुक्तानी अनलाइनबाटै गर्न सक्ने व्यवस्था सुरु भइसकेको छ भने अब स्वास्थ्य परीक्षण समेत अनलाइन प्रणाली मार्फत हुने तयारी भइरहेको छ। हालसम्म लाइसेन्सका लागि स्वास्थ्य परीक्षण गराउन सेवाग्राही आफै यातायात कार्यालय पुग्नुपर्ने बाध्यता थियो। तर अब नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका इजाजत प्राप्त चिकित्सकले आफ्नै क्लिनिक वा अस्पतालबाटै अनलाइन पोर्टलमा लगइन गरी सेवाग्राहीको स्वास्थ्य परीक्षण प्रतिवेदन प्रणालीमै अद्यावधिक गर्न सक्नेछन्। यसका लागि विभागले साथै प्रदेशका लागि छुट्टा छुट्टै डाक्टर पोर्टल तयार गरिरहेको छ। नयाँ प्रणालीमा नागरिक एप र नागरिकताको विवरण मार्फत सेवाग्राहीको पहिचान प्रमाणीकरण हुनेछ।
पहिलो फिचर्समा अनलाइन भयो भने अब सेकेन्ड फिचर्समा हामीले डक्टरको लाइन पनि लामो लाइन हुन्छ। त्यहाँ हामीले अस्ति शुक्रबार चाहिँ पत्रचार गऱ्यौँ सम्बन्धित निकायमा। उहाँहरूले चाहिँ हामीलाई एपिआई उपलब्ध गराइदिनु भनेर हामीले पत्रचार गरेका थियौँ। एपिआई लगभग लगभग प्राप्त भइसकेको अवस्था छ र हाम्रो सिस्टम डेभलप गर्नुहुने डेभलपरहरूले त्यो अहिलेको नयाँ सिस्टममा त्यो चिकित्सकको पनि अथवा डक्टरको पनि चाहिँ एपिआई थ्रु उहाँहरूको रजिस्टरको काम भइरहेको छ। लगभग लाग्छ आज भरेसम्ममा अथवा भोलिसम्ममा यो काम सकिन्छ। त्यस पछाडि सेवाग्राहीले राजस्व तिर्नको लागि अनलाइन लाइनमा बस्नु परेन, अनलाइनबाट हुने भयो। र डक्टरको हकमा पनि त्यो एपिआईबाट सम्बन्धित प्रदेश मन्त्रालयले उपलब्ध गराएको डक्टरको लिस्टबाट छाड्न मिल्छ। अब यसमा कुनै नयाँ चिज चाहिँ होइन, खालि सम्बन्धित मन्त्रालयले कुन कुन डक्टरलाई चाहिँ उहाँहरूले दिने भनेर उहाँहरूले पब्लिस गरिसक्नु भएको छ, त्यही त्यही डक्टरको नाम आउँछ। उहाँहरूले त्यो डक्टरको नाम अनलाइनबाटै चुज गर्नुहुन्छ। चुज गरेपछि उहाँले सम्बन्धित डक्टरको क्लिनिकमा अथवा कहाँ जानुपर्ने हुन्छ त्यो ठाउँमा गएर उहाँहरूले स्वास्थ्य परीक्षण गर्नुहुन्छ र त्यसमा हाम्रो एपिआईको थ्रुबाट अथवा सिस्टमबाट चाहिँ उहाँहरूले त्यसको रिपोर्ट चाहिँ यातायात कार्यालयमा पठाइदिनुहुन्छ।
यसअघि नै विभागले बायोमेट्रिक्स भेरिफिकेसन र अधिकांश भुक्तानी प्रक्रिया अनलाइनमा ल्याइसकेको छ। अब स्वास्थ्य परीक्षण सम्बन्धी पोर्टल सञ्चालनमा आएपछि कार्यालयमै पुगेर स्वास्थ्य परीक्षण गराउनु पर्ने बाध्यता हट्ने विभागको भनाइ छ। नेपाल मेडिकल काउन्सिलको सर्भरमा रहेका दर्तावाला चिकित्सकको विवरण विभागको प्रणालीसँग जोड्न आवश्यक एपिआई प्राप्त भइसकेको छ। प्रणाली पूर्ण रूपमा एकीकृत भएपछि सूचीकृत चिकित्सकको पोर्टल मार्फत प्रत्यक्ष रूपमा स्वास्थ्य अवस्था प्रमाणित गर्न सक्नेछन्। यसले कागजी प्रक्रिया हटाएर सेवा छिटो, पारदर्शी र विश्वसनीय बनाउने विश्वास विभागको छ।
डक्टरको लागि हामी सेकेन्ड फेजमा गर्ने हो। यो लगभग लगभग तयारी अन्तिम चरणमा छ। आज भोलिदेखि नै मैले भनिसकेँ, यो सुरुवात गरेपछि अब दुईवटा चिजलाई मात्रै हामीले सिस्टम लागू गऱ्यौँ भने सेवाको त भिडभाड त अब कार्यालयमा धेरै घट्ने भयो होइन। अब एउटा बायोमेट्रिक्सको लागि, अब लिखतको लागि, ट्रायलको लागि त अहिले तत्काल जानै पर्छ। त्यस पछाडि क्रमशः अन्य फिचर्सहरू पनि हामीले थप्दै थप्दै चाहिँ लगेर सेवाग्राहीलाई सम्पूर्ण कुरो घरबाटै अथवा उहाँलाई पाएक पर्ने ठाउँबाटै चाहिँ हामीले सेवा दिने विभागले सोच राखेको छ।
ड्राइभिङ लाइसेन्स सेवामा भइरहेको डिजिटल रूपान्तरणले सेवाग्राहीको समय, खर्च र झन्झट उल्लेख्य रूपमा घटाउने अपेक्षा गरिएको छ। स्वास्थ्य परीक्षणदेखि राजस्व भुक्तानीसम्मका प्रक्रिया अनलाइन भएपछि यातायात कार्यालयमा लामो लाइन बस्ने र पटक पटक धाउनु पर्ने अवस्था अन्त्य हुने विश्वास गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।